हजुर।
त्यसले गर्दा यो माथिको यसको लोडको टेन्सनको ऊ चाहिँ रिप्रियाप भन्छ, त्यो रिप्रियाप हो।
हजुर।
भोलि नै आउनुहुन्थ्यो, तर 22 गतेको मिटिङले गर्दाखेरि उहाँ 23 गते आउनुहुन्छ र 24 गते हामी शिलान्यास गर्छौँ। त्यहाँको भाषा भूषादेखि लिएर त्यहाँको कल्चरहरू फरक छ, पूर्वको भन्दा बिल्कुलै फरक छ।
हो।
र नेपालको पल्लो छेउको भाग पनि, अन्तिम भाग पनि इन्डिया र नेपालको लास्ट सिमाना भाग भएको कारणले गर्दाखेरि त्यहाँ सोचे जस्तो सहज छैन।
ए गोरा माछा मार्दैछन् कि क्या हो यहाँ? धेरै यो कर्णालीको त होइन होला हौ, कहाँको भन्नु नि त।
कर्णालीको माछा त नढाँटी भन्नु त।
ल है साथीहरू, हामी कर्णाली पुलमा आइपुग्यौँ। कर्णाली नदी, नेपालको लामो नदी कर्णाली नदी र यो कर्णाली ब्रिज हामी देख्न सक्छौँ।
पारी गएर गाडी पार्किङ गर्नु, हामी हिँड्दै हिँड्दै आउँछौँ ल। उहाँ हाम्रो
ओके, ल अब कर्णाली पुल आइपुग्यौँ हामी। लम्बाइ रहेछ 500 मिटर र यो चाहिँ किसिम छ केबल स्टेट ब्रिज भनेर भनेको रहेछ। एकदमै दामी छ यो पुललाई हेर्नुहोस्। एउटा फोटो खिच्दा कति लिन्छ भाइहरूले? 20 रुपियाँ। ओके। अनि भाइको उमेर चाहिँ कति हो?
मेरो
14 वर्षमै। ल हेर्नु, 14 वर्षको भाइ यहाँ फोटो। कतिजना छन् भाइहरू यहाँ? 45जना? के भन्छ? 45 भन्छ त नि। यो जसले पनि क्यामेरा लिएर आयो भने पाउने हो खिच्न? ओके। हजुर, ए यहाँको बाइकहरूले पाउँदैन। ओके, ल यता हाम्रो सरोज सर हुनुहुन्छ
हामी आज अर्को क्रस गर्छौँ। त्यो कारणले गर्दाखेरि आज हाम्रो टिम यो कर्णाली पुल आइसकेको छ। 24 गते शिलान्यासको सँगै हामी आज पश्चिमतर्फ धरानको टिम र हामी काठमाडौँको टिम लागिरहेको छौँ।
कतिजनाको टिम हुनुहुन्छ सर आज?
आज चाहिँ हामी काठमाडौँ बारो 3जना र पत्रकार सरसँग 4जना छ र धरानबाट चाहिँ 5जनाको टिम। धरानमा 2जना पत्रकार र 3जना चाहिँ त्यहाँका जुन श्रमदाताहरू हुनुहुन्छ त्यो कारण, अनि एकजना इन्जिनियर साहब पनि हुनुहुन्छ।
इन्जिनियर सहित।
त्यो कारणले हामी आज 9जनाको टिम गइरहेको छौँ।
24 गते शिलान्यास गर्ने कुरो छ, तपाईँहरू त्यहाँनिर किन म्यानेजमेन्ट गर्नको लागि अगाडि आउनुभएको हो?
हो, त्यहाँ चाहिँ खाना बस्नको विभिन्न समस्या छ। त्यो कारणले गर्दाखेरि केही चामलहरू लान पर्यो, केही समस्याहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ म्यानेजमेन्ट गर्नको लागि, बस्नको लागि, अब त्यो कारणले गर्दाखेरि हामी अगाडि बढिरहेको छौँ। अहिले अलिक अगाडि आएको टिमभन्दा चाहिँ
अहिले धेरैलाई चासो चाहिँ हर्क साम्पाङ चाहिँ कहिले आउनुहुन्छ भन्ने छ, के छ खबर अहिलेसम्मको?
यसो छ। अब धेरै आम जनता श्रमदाताज्यूहरूले त हेरिसक्नु भएको छ 24 गते शिलान्यास भनेर, र 22 गते नै लगभग 23 भोलि नै आउनुहुन्थ्यो, तर 22 गतेको मिटिङले गर्दाखेरि उहाँ 23 गते आउनुहुन्छ र 24 गते हामी शिलान्यास गर्छौँ।
ओके, के छ अब तपाईँ कतिको उत्साहित हुनुहुन्छ त यो, किनभने सर्वे टिम आउँदाखेरि तपाईँहरू पनि आउनु भएको थियो, तपाईँ पनि हुनुहुन्थ्यो होइन?
हजुर। हजुर।
त्यो पछाडि अहिले अब यो कार्यान्वयनमै जाँदैछ, जुन तपाईँहरूले विशेष गरी तपाईँले नै त्यो माथिल्लो दुम्लिङको बारेमा रिपोर्टिङ गर्नुभएको थियो होइन?
हजुर, हो।
आज त्यही ठाउँमा पुल बन्ने भनेर जाँदै हुन्छ, फेरि कस्तो लागिरहेछ?
अब यस्तो छ, हामी श्रमदाता हो होइन, त्यहाँ गएर पुल बनाउँदाखेरि बिचमा पनि सुरुमा मैले नै सर्वे गरेको त्यो ठाउँमा पुल बन्दैछ, जहाँ नानी तुइङबाट तरेको छ त्यही ठाउँमा बन्दैछ। त्यसले गर्दा उत्साह र खुसीको त सीमा नै छैन। त्यही पनि हामी पूर्वको टिम कतिले चाहिँ पूर्वको श्रमदाताहरू पश्चिम गएर काम गर्न सक्दैन भन्ने खालको एउटा वातावरण थियो, त्यो चाहिँ हामीले प्रुभ गरेर पनि देखाइसक्ने आँटे देखाइरहेको छौँ। अब 24 गते शिलान्यासपछि कन्टिन्यू काम गर्दैछौँ र कन्टिन्यू कामपछि नै श्रमदाताहरू आइराख्ने कुरा हामीले पनि जानकारी गर्छौँ र त्यहाँ खुसीको चाहिँ सीमा छैन भन्नुपर्छ। त्यति उत्साहित छौँ, त्यति खुसी छौँ हामी।
अब त्यहाँको व्यवस्थापनको जिम्मेवारी तपाईँको पनि छ होइन?
हो।
अब त्यहाँ त धेरै जिल्लाबाट धेरैजना आउन चाहनुहुन्छ, एकैचोटि धेरै श्रमदाताहरू पनि आउनुहोला, के छ नियमहरू त्यस्तो केही बनाउनु भएको छ?
यस्तो छ, अब मैले नियम त फेसबुकमा हालिसकेको छु, त्यहाँ विभिन्न नियमहरू छ, त्यो नियम पालना गर्नुपर्ने हुन्छ। र आउनका लागि चाहिँ यता डाइरेक्ट मलाई कन्ट्याक्ट गरेर आउने जति चाहिँ हामी धरानमा सम्पर्क गराइदिन्छौँ, हाम्रो गोपाल सर हुनुहुन्छ, अथवा गोपाल सरसँगको नम्बर नभए गोपाल सर र मेरो नम्बर फेरि म स्क्रिनमा राख्छु र मेरो नम्बरमा पनि तपाईँहरूले सम्पर्क गरेर आउन सक्नुहुन्छ।
हजुर।
हामी त्यहाँ आउनको लागि एकैचोटि ह्वार्र आएर बस्नको व्यवस्था नहुन सक्छ, खानाको बिटुङ्गो हुन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले जतिजना दार्चुलामा, सदरमुकाम दार्चुलामा त्यो झोलुङ्गे पुल बनाउन आउनुहुँदैछ, त्यतिजनाले नै खबर गरेर, त्यतिजनाले नै तपाईँहरूले सम्पर्क गरेर हामी यो टिम यतिजना ग्रुप आउँदैछौँ भन्ने चाहिँ तपाईँहरूले जानकारी गराएर आउँदा चाहिँ अत्याधिक राम्रो हुन्छ कि भन्ने मेरो भनाइ छ।
अब त्यहाँ आइसके पछाडि अब त्यो त नयाँ भूगोल पनि अलग हो होइन, पूर्व र पश्चिमको, यो त सुदूर पश्चिमको पर्यो, अनि संस्कृति रहन सहनका कुराहरू धेरै अलग छ।
हजुर, हो, हजुर,
नयाँ ठाउँबाट आएका श्रमदाताहरूले त्यहाँ एडजस्ट हुन, अब त्यहाँको सब संस्कृतिबारे, संस्कारबारे, चालचलनबारे थाहा नहुन सक्छ होइन।
हो हो हो
त्यसले गर्दा एकदम अनुशासनमा बाँधेर पनि राख्नु पर्ला तपाईँहरूले।
हो हो हो। अनुशासनको लागि हामीले 9-10 वटा लगभग लगभग बुँदै बनाएको छौँ।
हजुर।
त्यो पढेर विशेष गरी आउनु पर्यो होइन, त्यो पढ्न पर्यो। र हामीले सार्वजनिक त्यो बुँदालाई एकदम प्रत्येक दिन सेयर गरिराखेको छौँ। त्यो बुँदा पढेर आउनु पर्यो। त्यहाँको भाषा भूषादेखि लिएर त्यहाँको कल्चरहरू फरक छ, पूर्वको भन्दा बिल्कुलै फरक छ।
हो।
र नेपालको पल्लो छेउको भाग पनि, अन्तिम भाग पनि इन्डिया र नेपालको लास्ट सिमाना भाग भएको कारणले गर्दाखेरि त्यहाँ सोचे जस्तो सहज छैन। त्यो कारणले गर्दाखेरि त्यहाँको बुँदाहरू, त्यहाँको नियमहरू पनि पढेर आउनु पर्यो। अनि विशेष गरी चाहिँ तपाईँहरूले आउनुभन्दा अगाडि हाम्रो यो जुन त्यहाँ चाहिँ एउटा चाहिँ नेतृत्व गर्ने टिमहरू छ, टिमहरूमा सम्पर्क गरेर आउनु पर्यो। आउँदाखेरि चाहिँ विशेष राम्रो हुन्छ भन्ने मेरो जानकारी छ। हस्, धन्यवाद।
धन्यवाद। यो अगाडि देखिराख्नु भएको छ लुम्बिनी प्रदेशमा तपाईँलाई स्वागत छ भनेको यो चाहिँ हामी अहिले लुम्बिनी प्रदेश हुँदै आयौँ। यता यो पूर्वतर्फको भाग भने अब यताबाट चाहिँ पश्चिमतर्फ यो झोलुङ्गे पुल छ यहाँनिर, माफ गर्नु होला पुल छ कर्णाली नदीको। र हामी अब यो कर्णाली नदीको पुल हामी वारिपट्टि नै झरेका छौँ र अब हामी हिँड्दै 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 पार गर्न चाहन्छौँ।
यहाँ चाहिँ हाम्रो
हजुर, यहाँ हाम्रो डम्बर सर हुनुहुन्छ, इन्जिनियर। हजुर
यहाँ चाहिँ उतापट्टिको लोड क्यालकुलेसनलाई यतापट्टि बियर गर्नुको लागि यो चाहिँ रिजिड भयो होइन, यो फ्लेक्सिबिलिटी भयो।
हजुर हजुर
फ्लेक्सिबिलिटीको फर्स्ट ब्रेकलाई यहाँ इन्डिङ गरो अनि सर्टेन लोड लेभल चाहिँ यहाँ आएर यहाँ फर्मेसन हुँदा चाहिँ यो चाहिँ फाइनल चाहिँ भाइब्रेसन चाहिँ यो मुभमेन्टमा यहाँ आइपुग्यो।
हजुर हजुर। ए, यो ब्रेक गरेको कारण। हजुर,
फर्स्ट ब्रेक हाम्रो यो सम्पूर्ण यो अब यहाँ तपाईँ अहिले बस घुम्दा हल्लियो नि त, तर यो आएर चाहिँ यहाँदेखि चाहिँ रिजिटमा जान्छ क्या।
पुरै हल्लियो। हजुर। ए
अनि यसको ब्रेक फर्स्ट भयो, त्यसको यो जोइन्टको ब्रेक फर्स्ट भयो, अनि एकअर्कामा यसो हल्लिन्छ भने त्यो ग्याप राखेको छ।
अँ हजुर। ए
एकैचोटि फेरि फाइनल एकैचोटि मुभमेन्ट ट्रप र क्रेस्ट भन्छ नि, वेभ आउँदाखेरि त्यहाँनिर भयो।
हजुर।
सेकेन्डमा यसले इन्डिङ गरेर यसरी अनि चाहिँ जुन जमिन थियो त्यसमै छोडिदियो क्या उसले। अनि यो स्टेकेबल टाइपको टेन्सन चाहिँ सम्पूर्ण लोड माथिले बियर गर्यो।
हजुर, यो पुलको विशेषता के हो सर? निकै चर्चामा थियो यो बन्दाखेरि।
अब खालखालको पुल हुन्छ नि त, ट्रस ब्रिज हुन्छ, क्यान्टिलिभर टाइपको ब्रिजहरू भयो, स्टेकेबल टाइपको ब्रिजहरू भयो, तपाईँको अब डी टाइपको ब्रिज भयो, एन टाइपको ब्रिजहरू धेरै किसिमको हुन्छ।
हजुर।
यो चाहिँ अब एउटा पिलरमा तराजु जस्तो देखियो अनि त्यसले गर्दा अलिक अचम्म मानेको।
हजुर
अब हामी टेक्निकललाई त खासै अचम्म लाग्दैन।
हजुर हजुर
अब त्यसले गर्दाखेरि विशेषता अरूले सबैले देखेर फोटो खिच्ने, अब अहिलेको ट्रायल आयो नि त मिडिया, त्यसले गर्दा यो माथिको यसको लोडको टेन्सनको ऊ चाहिँ रिप्रियाप भन्छ, त्यो रिप्रियाप हो।
हजुर हजुर। अँ
त्यो रिप्रियाप चाहिँ उसले कभर गरेको, बाहिरबाट चाहिँ कुनै पनि रस्टिङहरू नहोस् भनेर चाहिँ रिप्रियाप गरेको चाहिँ ब्ल्याकमा हुन्छ।
हजुर। ओके।
अहिलेको त सेतो पनि लगाउनु थालेको छ, यो चाहिँ बाहिरबाट रिप्रियाप राखेको हो, यस्तो छ। अनि नट बोल्टुहरू यो अब बाहिर चाहिँ यो खालको राखेको छ। पिलर अघि सानो देख्दै हुनुहुन्छ, पर 250 बिचकोमा 500 भयो नि आधा, त्यहाँ सानो देख्दै कति ठुलो देख्दै हुनुहुन्छ।
ए अँ, अहिले त एकदमै हो। हजुर
यसको तलको पियर हेर्नुहोस् त, पियर भन्छ तलको फाउन्डेसन एरिया, पियर ठुलो छ एरिया।
हो हजुर। ओहो, फाउन्डेसन। ल, कर्णाली पुल हो यो। यहाँ फोटो खिच्ने भाइहरू पनि एकदमै धेरै, फोटोग्राफर भाइहरू पनि थुप्रैजनाले रोजगार पाउनुभएको रहेछ। भाइहरू जम्मा कतिजना हुनुहुन्छ हौ तपाईँहरू? 45जना जति? आमामा, जस रोजगारी राम्रो छ है पुलले गर्दाखेरि। यो कति समय भयो तपाईँहरूले यसरी यो फोटोग्राफी गर्न थाल्नुभयो यहाँ? 2 वर्ष भयो।
ओके, तपाईँहरूको कुनै संस्था छ कि आफू खुसी पाउने हो खिच्न?
आफ्नो खुसी हो, कुनै जस्तो छैन।
मतलब जो आए पनि पाउँछ यहाँ फोटो खिच्न?
नै पाउँदैन, बाहिरकोले मिल्दैन, ओन्ली कर्णाली चिसापानी।
कर्णाली चिसापानीको। ओके, कसैलाई तपाईँले केही शुल्क तिर्नुपर्छ? करहरू त्यस्तो ट्याक्स केही?
नगरपालिकामा।
नगरपालिकालाई कति तिर्नु पर्ला तपाईँहरूले?
मिनिमम एक सालको
6,000 जति एक सालको। ओके, एकजनाको कमाइ मन्थली कति होला?
40-50 हजार।
40-50 हजार। धेरै राम्रो यार यो त। ओके, ल, यहाँ फोटो खिच्दाखेरि तपाईँले कहाँ कहाँको मानिसहरूको खिच्नु भएको छ? सबै है, चारैतिरको? विदेश भन्नाले कताबाट? इन्डियनहरू, अरू अरू गोराहरू आउँछन्। ओके,
उहाँलाई सोध्नु न, गोरा हो, उहाँ पनि गोराको छोरा हो।
ए गोराको छोरा। ओके, ल thank you भाइहरूलाई। ल दर्शक महानुभावहरू, यहाँ भाइहरू जो फोटोग्राफरहरू हुनुहुन्छ उहाँहरूलाई रोजगारी पनि राम्रो मिलेको रहेछ। वार्षिक करिब 45जना जति हुनुहुँदो रहेछ र मन्थली 40-45 हजार कमाउनु भनेको एकदमै राम्रो पनि हो। र पक्कै पनि एउटा पुलले नेपालको चाहिँ पर्यटन फेरि कस्तो छ भने काहीँ पुल बन्यो अथवा चाहिँ झोलुङ्गे पुलहरू छ भने त्यहाँनिर चाहिँ पर्यटनको प्रवर्धन भइहाल्छ होइन, मानिसहरू घुम्न आउनुहुन्छ। त्यस पछाडि त्यहाँ छेउछाउमा घरहरू टहराहरू बन्छन्, व्यापार सुरु हुन्छ। निकै नै त्यो धरानतिरको पनि पूर्वमा पनि त्यस्तै छ, धरानतिरको पनि त्यो झोलुङ्गे पुलहरू जहाँ जहाँ बनेको छ अथवा पुल बनेको छ त्यसको आसपासमा होटलहरू खुलेको छन् होइन, रिसोर्ट टाइपकोहरू खुलेको छ र त्यहाँनिर चाहिँ त्यसले बिजनेस पनि बढाउँछ। त्यो अझ यो कर्णालीमा त निकै राम्रो देखियो यो भाइहरूको चाहिँ फोटोग्राफी होइन, एकदमै राम्रो क्यामेराहरू पनि छ, पछाडि तपाईँहरूले देखिराख्नु भएको छ। अनि एकजनाले 40-45 हजार कमाउने महिना भनेको धेरै राम्रो हो नि त। बेरोजगार युवाहरूले रोजगारी पनि पाएका छन्। 14 वर्षको अघि सानो भाइहरू पनि भेटियो, त्यस पछाडि यङ जेनेरेसन जेनजीहरूले पनि रोजगारी पाएका रहेछन् यहाँनिर। एकदमै राम्रो। यता कर्णाली नदी नेपालको ठुला नदीहरूमध्ये एउटा नदी हो यो कर्णाली, र लामो नदीमा पनि पर्दछ। र अहिले हामी छौँ अब कर्णाली नदीमाथि। एकदमै यो पछाडि यो कर्णाली नदीको पिलर र एकदमै चर्चित पुल कर्णाली नदीको पुललाई पनि मानिन्छ। यसको कारण हाम्रो इन्जिनियर डम्बर लिम्बू सरले बताइ नै सक्नुभएको छ। यता अगाडि फोटो खिच्नेको निकै ठुलो भिड छ र यहाँ रोजगारी यही एउटा पुलले पनि सिर्जना गरेको छ, पर्यटन प्रवर्धन भएको छ, बिजनेस बढेको छ। यहाँनिर मानिसहरू घुम्न आउनुभएको छ टाढा टाढाबाट। एकदमै पुल पर्यटन, नदी पर्यटनको रूपमा विकास भएको छ। हेर्नुहोस्, यता नदी छ। ओहो, यहाँ तल डुङ्गामा माछा मार्दैछन् कि क्या हो यहाँ। ल, उहाँहरू पनि फोटो खिच्दै हुनुहुन्छ। उहाँहरूले पनि जताततै यहाँ फोटो खिच्नेहरूको पाँती छ यता। ल दर्शक महानुभावहरू, यो अब कर्णाली नदी पार गरिसके पछाडि चाहिँ यता अब कैलाली जिल्ला र यो भनेको चाहिँ सुदूरपश्चिम प्रदेश पर्दछ र हामी अब सुदूरपश्चिम प्रदेश तर्फ चाहिँ प्रवेश गरेका छौँ।
हो, खै पल्टाउनु त यो।
अरे हो ए दिदी,
यसरी यहाँ
अरे
हो के हो?
माछा पनि
ल माछा पनि आयो त हौ।
यता हेरिदिनु।
दिदी यो कर्णालीको त होइन होला हौ,
कर्णालीको माछा त
कर्णालीको होइन।
कहाँको भन्नु नि त,
त्यति
नढाँटी भन्नु त। ऊ यहाँ परतिरको
मलाई थाहा छैन।
कसरी गोटाएको यो?
पोखरीको हो के?
100 रुपियाँ, 50 रुपियाँ।
ऊ यहाँ परतिरको माछा हो नि।
ओके।
भाइरल नगर्नुलाई।